प्रधानमन्त्रीजी, प्रधानमन्त्री शेरबहादुर देउवाजी, नेपाली कङ्ग्रेसका नेतागण, नेपाल लोकतान्त्रिक फोरमका नेता साथीहरू, यस कार्यक्रममा सहभागी लोकतन्त्र प्रजातन्त्रप्रति प्रतिबद्ध र आस्थावान सम्पन्न साथीहरू, पत्रकार मित्रहरू, सबभन्दा पहिले म नेपाल लोकतान्त्रिक फोरमको राष्ट्रिय अध्यक्ष जो अहिलेसम्म छु, अहिलेसम्म भर्खरै अहिलेसम्म छु, म लोकतान्त्रिक फोरम पार्टीको तर्फबाट, मेरा नेता साथीहरूको तर्फबाट र 10 वर्षसम्म मलाई यो पार्टीमा सहयोग गर्नुहुने मेरा सम्पूर्ण नेता साथी, कार्यकर्ता साथीहरू जो यहाँ आउनु पनि भएको छ, म उहाँहरूको तर्फबाट, सबैको तर्फबाट तपाईँ नेपाली कङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाजी, आदरणीय नेता रामचन्द्र पौडेलजी, पदाधिकारी गण सबैलाई म स्वागत अभिवादन गर्न चाहन्छु। तपाईँहरू अनौठो नमान्नुहोला मैले स्वागत अभिवादन गर्दा। आज कस्तो संजोगको दिन छ कि 2064 साल माघ 18 गते, कस्तो संजोग यो, मैले आज बिहान मात्रै सोचेँ। म 40 वर्ष अगाडिको कुरा सम्झिन सक्छु, डे, टाइम, घटना, नाम सम्झिन सक्छु। आज बिहान उठ्दा मैले जो आज त हाम्रो दुईटा पार्टीको बीचमा एकीकरणको घोषणा हुँदैछ, कस्तो संजोग, 2064 साल माघ 18 गते, तपाईँहरू धेरैले थाहा छैन होला, तर यहाँ आदरणीय नेता सभापति शेरबहादुर देउवाजी, रामचन्द्र पौडेलजी, शशाङ्क कोइरालाजी, शेखर कोइरालाजी, नोना कोइराला अहिले हाम्रो बीचमा हुनुहुन्न, नोना आमाजी, अर्जुन नरसिंह, रामशरण महत, चक्र बास्तोला, थुप्रै थुप्रै नेताहरूको बीचमा मैले यो आदरणीय नेता गिरिजाप्रसाद कोइराला, पिता तुल्य नेता को उपस्थितिमा म यो बालुवाटारबाट नेपाली कङ्ग्रेस परित्याग। साथीहरू, मेरो यो भावुकताको क्षण 1 मिनट 2 मिनटको क्षणले सायद तपाईँको हृदयलाई पनि उद्वेलित गरिया होला, तपाईँको आँसु आँखामा पनि आँसु रसाएको होला। आज कस्तो संजोग, मैले त्यो दिन बालुवाटारबाट गिरिजा दाजुलाई मैले भने,
पार्टीले तपाईँ सिकारले बोल्ला
नेपाली कङ्ग्रेसका नेत्री नोना कोइरालालाई मैले भने, उहाँले मलाई बेटा भनेर सम्बोधन गर्नुहुन्थ्यो अप्ठ्यारो समय।
अनि 1 बजे जोडेर भए
म पार्टी आज छोड्दैछु, मेरा साथी अर्जुन नरसिंह केसी, चक्र बास्तोलाहरू हात पक्रेर मलाई बसाउनु भयो, पार्टी नछोड, तर तिमीलाई जे चाहन्छौ जे गर्छौ पार्टीभित्र गर।
केही छैन, गतेदारले भाषण गर्दै गरेर आन्। ठ्याक्कै प्रधानमन्त्रीले बोल्दा 1 बजे हुन्छ।
पार्टी छोडे यो घोषणा गरेर कि म मधेसमा जाँदैछु, म तराईको भूमिमा जाँदैछु, जहाँ आन्दोलन उठेको छ, जहाँका जनता उत्पीडित छन्, मधेसी जनता उत्पीडित छन्, राज्यबाट शोषणमा परेका छन्, थारूहरू जनजातिहरू राज्यको पहुँचबाट वञ्चित भइरहेका छन् भन्ने सवालमा आन्दोलन भइरहेको छ। नेपाली कङ्ग्रेसले समय सापेक्ष नेपाली जनताको भावनालाई, मागलाई, चाहनालाई बुझ्नुपर्छ र नेपाली कङ्ग्रेसले जो तराई र मधेस नेपाली कङ्ग्रेसको भोट ब्याङ्क हो, त्यो तराई र मधेस आदिवासी जनजाति आज काङ्ग्रेसको हातबाट खुस्किँदैछ। त्यसैले समय सापेक्ष मागको आवश्यकता अनुसार नेपाली कङ्ग्रेसले आफ्नो रणनीति, आफ्नो सोचाइ, आफ्नो कार्यक्रमलाई बनाउन सक्नुपर्छ। नेपाली कङ्ग्रेस आज म छोडेर जाँदैछु। गिरिजा दाजुले पटक पटक भन्नुभयो, तिमी बस, आदेशात्मक शब्दबाट सुशील कोइराला दाईलाई हराउँदै हुनुहुन्थ्यो। विजयले के भन्दैछ सुन, उसको कुरा बुझ, यसलाई समाधान गर। तर त्यो हुन सक्ने थिएन र म बालुवाटारबाट, त्यो दिन बालुवाटार भाव विह्वल थियो, सबै मेरा पुराना साथीहरू आँसु बगाइराख्नु भएको थियो। तर म यो भनेर गएको थिएँ कि म त्यहाँ जान्छु, म चुनाव जितेर आउँछु, एक ठाउँबाट होइन, म सुनसरी मोरङ दुई ठाउँबाट चुनाव लड्छु। मलाई तराईको जनता, मधेसको जनताले पत्याएका छन्, नेपालका जनताले पनि सायद पत्याएका छन्, लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि लडेको भएको हुनाले म दुई ठाउँबाट चुनाव जितेर आउँछु र बालुवाटारमा फेरि तपाईँहरूसँग भेट गर्छु। म 2064 साल माघ 18 गते पार्टी परित्याग गरेर जाँदा 2064 साल चैत्र 28 गते हुने चुनावमा म नेपाली आफ्नो सुनसरी र मोरङ दुईटा ठाउँबाट चुनाव जितेर आएर म पहिलो भेटघाट गिरिजा दाजुलाई भेट्न आएको। आज कस्तो संजोग छ कि 10 वर्षपछि आज यही बालुवाटारमा मैले चाहेको थिएँ, हिजो राति नै मैले रामचन्द्रजीलाई, शेर्पा दाईलाई भन्दै थिएँ कि भोलि हामी एकताको घोषणा गरौँ, पत्रकारहरूलाई बोलाउँ, यो सानो घटना होइन। 10 वर्षसम्म मेरा साथीहरू, नेपाली कङ्ग्रेसमा भएका साथीहरू सबै जहाँ भेट भए पनि सडक चौराहामा, बाटोघाटोमा, सदनमा, संविधान सभामा मेरा बहिनीहरू, मान्य सदस्यहरू, भाइहरू, दाईहरू जो भेटे पनि अब फर्किनुहोस् नेपाली कङ्ग्रेस, तपाईँ संविधान बनाउन भूमिका गर्दै हुनुहुन्छ। संविधान बन्नुभन्दा अगाडि पनि त्यही आवाज थियो, संविधान बनिसकेपछि त्यो आवाज झन् चर्केर गयो कि अब संविधान बनाउने तपाईँले भूमिका गरिसक्नुभयो। 16 बुँदे सहमति मैले गराउनलाई भूमिका गरेको तपाईँहरूलाई सर्वविदितै छ र त्यो 16 बुँदे सहमतिको जगमा नेपालले संविधान प्राप्त गरेको छ। अब एउटा अध्याय पुरा भयो। 60-70 वर्षको नेपाली जनताको सपना जननिर्वाचित प्रतिनिधिहरूद्वारा निर्वाचित संविधान सभाबाट संविधान बनाउने सपना पुरा भएको छ र संविधान।